माननीय श्री अमन लाल मोदी, समय 3 मिनेट। यसपछि माननीय श्री बीना देवी बुढाथोकी।
सामान्य सभामुख महोदय, यो नीति तथा कार्यक्रमका केही कुराहरूमा चाहिँ समर्थन गर्दै केही सुझावहरू राख्न चाहन्छु। वास्तवमा सबै नेताहरूले धेरै ठुल्ठुला भाषण गर्नुभयो, तर केही कुरा सैद्धान्तिक रूपमा चाहिँ उहाँहरू प्रतिबद्धता जाहेर गर्नु भएन। मैले यस कुरा अन्तर्गतमा चाहिँ सबभन्दा यो देशमा अहिले अर्थतन्त्रको सङ्कटको बेलामा हामी वास्तवमा मितव्ययिताको सिद्धान्त अपनाउन सक्छौँ कि सक्दैनौँ, हामी सबैभन्दा खर्च कटौती गर्न सक्छौँ कि सक्दैनौँ, हामी सेवा सुविधाहरू खर्च अन्तर्गतमा चाहिँ सेवा सुविधा कटौती गर्न सक्छौँ कि सक्दैनौँ। जस्तै उदाहरणको लागि मैले पटक पटक उठाउँदै आएको छु, अहिले नेपालमा 5 वर्षसम्म चाहिँ नयाँ गाडीहरू नकिनौँ, हामी नयाँ गाडीहरूले चाहिँ जो विलासितासँग जोडिएका कुराहरू छन् त्यो नकिनौँ भनेर हामी पटक पटक यो उठाइरहेका छौँ। जब देश सस्टेन हुन्छ, जब देश अर्थतन्त्र बलियो हुन्छ, त्यसपछि नयाँ कुराहरू गरौँला, त्यो कुरामा चाहिँ महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। सँगसँगै अहिले हामी धेरै कुराहरू जोड्न सक्छौँ। तपाईँलाई चाहिँ नेपालको चाहिँ मानिलिनु कर्मचारी साथीदेखि लिएर धेरै कुराहरू चाहिँ तपाईँ जोड्न सकिन्छ। जब सरकारसँग अहिले हामी नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बजेट भाषण अन्तर्गतमा धेरै कुरा आउला, तर हामी प्रत्येक वर्ष जब सरकारसँग नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा प्रत्येक वर्ष चालुगत खर्चमा कर्मचारी साथीदेखि लिएर हामी सबै चाहिँ ठुल्ठुला होटलमा चाहिँ तपाईँलाई कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमहरूलाई कमसेकम चाहिँ हामी कटौती गरेर नेपालको अहिले पैसाहरूलाई जस्तो प्रत्येक मन्त्रालयमा आफ्नै हलहरू छन्, ती हलहरूलाई व्यवस्थापन अन्तर्गतमा ती हलहरूलाई प्रयोग गर्ने, ठुल्ठुला होटलमा नजाने, त्यसपछि चाहिँ तपाईँलाई छुट्टीको बेलामा सेमिनारहरू चाहिँ तपाईँलाई पोखरामा गर्ने, चितवनमा गर्ने, त्यसो धुलीखेलमा गर्ने, ती कुराहरू पनि कटौती गर्नुपर्ने हुन्छ। साँच्चै यो देशमा चाहिँ अर्थतन्त्र रूपमा सुधार्नको निम्ति हामी प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। त्यस्तै हामी विलासिताको कुराहरू अहिले चाहिँ डरलाग्दो तरिकाले नेपालमा विलासिताको कुराहरू चाहिँ प्रयोगहरू आइरहेको छ, जस्तो हाम्रो मोबाइलहरू, त्यसपछि विभिन्न गाडीहरू, त्यसलाई पनि हामी कटौती गर्न सक्छौँ कि सक्दैनौँ। यो कुरा चाहिँ हाम्रो नीति कार्यक्रममा समावेश गर्नुपर्छ। जस्तै अर्को कुरा चाहिँ तपाईँलाई एउटा उदाहरणको लागि राष्ट्र बैङ्कले जब चाहिँ 10देखि 5 बजेसम्म चाहिँ तपाईँलाई चाहिँ हरेक कार्यालय 5 बजेसम्म कार्यालय सञ्चालन हुन्छ, त्यतिखेर बैठक बस्दैनन्। भत्ताको लागि तपाईँलाई चाहिँ 5 बजेपछि मात्रै भत्ताको लागि पनि अहिले बैठक चलन बस्ने चलन छ। बैठक सक्नको निम्ति जस्तो एउटा राष्ट्र बैङ्कले एक बैठकमा चाहिँ 10,000 बैठक चाहिँ 10,000 पैसा लिने चलन छ, त्यसलाई पनि हामी संसददेखिले पनि आज हामी सांसदहरू बैठक भत्ताको रूपमा 2,000 लिने चलन छ, त्यो पनि कटौती गरौँ। अहिले धेरै हामी त्यस्तो कुराहरू चाहिँ अहिले चाहिँ देशको अर्थतन्त्र नाजुक अवस्थामा एकपल्ट राष्ट्रले सङ्कल्प गरौँ, वास्तवमा यो ठाउँमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ। र यो विषयवस्तुलाई चाहिँ मैले जोड्दै र अहिले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निजी शिक्षा र निजी स्वास्थ्यको जो डरलाग्दो भयावह छ, मान्छेहरू चाहिँ देख्दा देख्दा गरिब भइरहेको छ, मान्छेहरू चाहिँ उपचार गर्न पाउँदैन, त्यसलाई राष्ट्रियकरण गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा पनि महत्त्वपूर्ण कुरा छ। र मैले जोड्न खोजेको किन सभामुख महोदय अलिकति समय लिएँ, विराटनगर एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्टमा हामी बनाउनको निम्ति पटक पटक मैले कुरा उठाइरहेको छु, त्यो अहिले पनि समावेश भएको छैन। त्यस्तै विराटनगरको रिङ रोडलाई पनि हामी प्रभावकारी ढङ्गले पहिले धेरै वर्षदेखि सुरुवात भएको छ, त्यसलाई पनि हामी चाहिँ एउटा नयाँ योजना हाल्न सकेका छैनौँ। ठुल्ठुला चाहिँ तपाईँलाई सहरसँग जोडिएका मैले सक्नै आँटे सभामुख महोदय, सक्ने तपाईँलाई चाहिँ विराटनगरसँग चाहिँ तपाईँलाई फोहोर मैला व्यवस्थापनदेखि लिएर तपाईँलाई रिङ रोडदेखि लिएर खोला नालामा बसोबास गरेर त्यसलाई पनि एउटा चाहिँ नयाँ नीति, देशैभरिको त्यो एउटा नयाँ नीति छ, जस्तो बाढी पहिरोमा चाहिँ समस्या आएको कारणले त्यस्ता विषयवस्तु पनि चाहिँ कमसेकम जोडौँ। र भयावह कुरा के भने विदेशमा रहेका युवाहरूलाई चाहिँ रोजगारको सवालमा विदेश जान्छन्, तर त्यहाँ चाहिँ अलपत्र बसेका छन्। अहिले पनि साउदी अरबमा चाहिँ पचासौँजना अलपत्र बसिरहेका छन्, ती मान्छेलाई कुनै किसिमको व्यवस्थापन छैन। ती युवाहरूलाई नेपालमा स्वरोजगार कसरी बनाउन सकिन्छ त्यस्तो नीति कार्यक्रममा हामी केही कुरा भए तापनि डिटेल रूपमा त्यस्तो किसिमको चाहिँ कार्यक्रम आओस्। र हुन्डी मार्फत चाहिँ यो देशमा धेरै पैसाहरू बाहिर गइरहेको छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी कुराहरूलाई पनि समावेश गर्न सकिन्छ भन्ने वास्तवमा यो देश साँच्चै अर्थतन्त्र जो एउटा सङ्कट जर्जर अवस्था छ, साँच्चै मितव्ययिताको सिद्धान्त यो देशमा भ्रष्टाचार जो एउटा डरलाग्दो जालो छ, जो कमिसन खोर छ, त्यसलाई पनि हामी नियन्त्रण गर्न सक्यौँ भने देश बन्छ, हामी नै बनाउने हो। यदि हामीले राम्रो तरिकाले गर्न सकेनौँ भने वास्तवमा यो देश फेरि पनि एउटा सङ्कट नयाँ तरिकाले चाहिँ एउटा नयाँ सक्नै आँटे सभामुख महोदय, तसर्थ यो ध्रुवीकरणको दिशामा जान्छ।
समय सकियो मान्यज्यू।
तसर्थ हामी राजनीतिक एकपल्ट सङ्कल्प गरौँ, विभिन्न आरोप प्रत्यारोप गर्नुभन्दा पनि देश बनाउनको निम्ति एउटा सङ्कल्प गरौँ, प्रतिपक्ष सत्तापक्ष भन्नुभन्दा पनि देशको सबै नागरिक हौँ, देशका हामी जनप्रतिनिधि हौँ, यो सङ्कल्प गऱ्यौँ भने देश बन्छ। यदि यो नीति तथा कार्यक्रममा हामी सबैको सहभागिता हो भने हामी एउटा चाहिँ साँच्चै उच्च तरिकाले मन र मस्तिष्कहरूलाई चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने अगाडि बढ्न सकिन्छ। यही कुरा राख्न चाहन्छु। धन्यवाद।